भएको अङ्क के तपाईँले तरबारले दिइरहनु भएको छ त? यो कुराले यो पुष्टि गर्छ कि तरबार भन्दा कलम नै बलियो हो। हाम्रो दैनिक जीवनमा कलमले धेरै नै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। कलमले सभ्य समाज बनाउँछ। कलमको एउटा अक्षरले नेपालको राजनीतिक अवस्था बदलन सक्छ। कलमको एउटा अक्षरले समाजमा भइरहेका द्वन्द्वहरू बन्द हुन्छन्। म प्रश्न गर्न चाहन्छु कि हाम्रो समाजमा भएको द्वन्द्वहरू तरबारले शान्त भएका हुन् त? हाम्रा पुर्खाहरूले हाम्रो देश बचाए तरबारहरूले, तर त्यो विगतको कुराहरू हो। विगतको कुरा कसैले पत्याउँदैनन्। जसले पत्याउँछन् त्यो कहिले विगतमा फर्किन सक्दैनन्। त्यसैले कलमले हाम्रो वर्तमान र भविष्य दुवैलाई थामेको हुन्छ र सेतुको रूपमा जोडेको हुन्छ। यसरी नै कलमले हाम्रो दैनिक जीवनमा धेरै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। मलाई यति मात्र भन्नु छ कि कलम जतिसुकै सानो भए पनि यसले पुरा संसारलाई चलाउने जतिको ताकत राख्छ। कलमले विद्यार्थी जीवनमा धेरै नै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। विद्यार्थीहरूले ज्ञान आर्जन गर्छन् के लिएर त? तरबार लिएर। के हाम्रो शिक्षा आर्जन गर्ने स्रोत तरबार हो? होइन। हाम्रो शिक्षा आर्जन गर्ने स्रोत तरबार नभई कलम हो। कलम सानो भए पनि धेरै नै महत्त्वपूर्ण र शक्तिशाली छ। कलमले हाम्रो जीवनमा धेरै नै ठुलो असर पारेको हुन्छ। सबै सभ्य समाज बनाउनको लागि पनि हामीले तरबार प्रयोग गर्दैनौँ, हामीले बुद्धिजीवी र कलमका प्रयोग गरेका हुन्छौँ। मलाई यति विश्वास छ कि हाम्रो समाजमा रहेका सबै द्वन्द्वहरू कलम तथा बुद्धिमानीले नै सल्टाउनेछन्। तर अबदेखि भएका सबै हाम्रो राष्ट्रमा झै झगडाहरू तरबारले नै सल्टेका हुन् त? गौतम बुद्धले बुद्धको प्रतीक हुन्। उहाँले हामीले शान्त बसेर आफ्नो वरिपरिलाई ध्यानपूर्वक हेरेर र आफ्नो परिस्थितिलाई राम्रोसँग बुझ्नुपर्छ भन्ने शान्तिको प्रतीक फैलाए। तर त्यसको विपरीतमा पृथ्वीनारायण शाहले हाम्रो नेपालमा अशान्ति फैलाए। हामी साथ भएर पनि साथ छैनौँ। हाम्रो राष्ट्रगानमा एउटा श्लोक छ, सय थुङ्गा फुलका हामी एउटै माला नेपाली। तर हामी साँच्चीमै एउटै मालामा गाँसिएका छौँ? होइन। हामी एउटैमा भए पनि एउटा सबजना एकअर्काको विपक्षमा बोल्न तयार छन्। हामी नेपालीहरूले अरूको पक्षमा बोल्नुको सट्टामा अरूलाई फसाउने, झुक्क्याउने र सामाजिक कुरीति जस्ता कामहरू गर्छन्। अन्त्यमा म यति नै भन्न चाहन्छु कि तरबारले दुनियाँ जित्यो, तर कलमले हामीलाई बुद्धि दिएको छ। कलमले हामीलाई ज्ञानपूर्वक आफ्नो जीवन बिताउने सोच दिएको छ। यदि हामी आज ज्ञानविहीन भएका हुन्थ्यौँ भने हामी आज पनि जङ्गलैमा बस्थ्यौँ र यस्ता महान वैज्ञानिकहरूले यस्ता आविष्कार गर्ने थिएनन्। ल, अब म यति भन्न चाहन्छु कि मेरो पूर्व वक्ता साथीले भनिन् कि कलम भन्दा तरबार धेरै नै बलियो हो, तर उहाँ पनि त विद्यालयमा कलम नै प्रयोग गर्छिन्। यसले यो कुरा साबित गर्छ कि तरबार भन्दा कलम नै बलियो हो। यति भन्दा म आफ्नो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
कलमको तर्क दिँदै नन्दनी जसवालले बडो राम्रो आफ्नो मन्तव्य दिएर गइसक्नु भएको छ।
दर्शक वृन्द, उहाँको लागि एकचोटि जोरदार सम्मानजनक ताली बजाइदिनुहोस्।